रिखाराबा रबा रिनामा सन्दरलाबा रिहादरबा रिसन्दरबा। हो प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। पवित्र आत्मा, तपाईँलाई हामीले welcome गरेका छौँ। तपाईँ हाम्रो बिचमा आइसक्नु भएको छ। रिहान्दरबा सेतेरेबे। हो प्रभु, हामीलाई सिकाइसक्नु भएको छ।
Yes, Lord.
तपाईँले हामीलाई आराधना गर्न सिकाउनु भयो प्रभु।
Amen. सिकाउनु भयो प्रभु।
हामीलाई वचन बोल्न सुन्नलाई तपाईँले सिकाइसक्नु भएको छ। पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद। यो समय तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाउँमा, आमेन।
ओ परमेश्वर पिता, आमेन।
आज मैले त्यस्तो खतरै वचन त लिएर आएको छैन, तर पनि तपाईँ हामीले सुन्दै गरेको वचन हो। परमेश्वरको वचन चाहिँ जहिले पनि शक्तिशाली हुँदछ। आमेन। हामी असल कुराहरू गर्दाखेरि अनि जुन कुरा असल कुरा हुन्छ त्यो कुरालाई चाहिँ जहिले पनि खेदो हुन्छ। अनि परमेश्वरको सुसमाचार गर्ने मान्छेहरूलाई अनि परमेश्वरको प्रचार गर्ने मान्छेहरूलाई जहिले पनि राम्रो नजरले हेर्दैन। अघि क्रिस्चियनहरूलाई अनि सुसमाचार जुन प्रचार गर्ने मान्छेहरूलाई चाहिँ यिनीहरू दलवाल भन्छ, यिनीहरू डलरवाला भन्छ, अनि के के भन्छ, के के है थुप्रै अभियोग लगाउँछ। र हामीले यहाँ बाइबलमा हेर्दाखेरि पनि एकदमै धेरैचोटि त्यस्तो भएको हामी देख्दछौँ। परमेश्वरले जहिले पनि उहाँको राज्यलाई चाहिँ उहाँले प्रचार गरिराख्नुहुन्थ्यो। जुन पुरानो समयमा चाहिँ अगमवक्ताद्वारा उहाँले आफ्नो राज्यको प्रचार गर्नुहुन्थ्यो, होइन? जुन कुरा असल छ त्यो काम गर्ने गर, जुन कुरा खराब छ त्यो छोड भनेर आफ्नो अगमवक्ताद्वारा सधैँ नै इस्राएलीहरूको बिचमा उहाँले पठाउनुहुन्थ्यो।
Yes, Amen.
तर मानिसहरू धेरैले स्वीकार गर्दैनथे अनि ती अगमवक्ताहरूको खेदो गर्थे, अगमवक्ताहरूलाई मार्थे अनि अगमवक्ताहरूको कुरा सुन्दैनथे।
Yes.
उनीहरू केमा पर्थे त? परीक्षामा पर्थे अनि ठुलो सङ्कटमा पर्थे अनि त्यति बेला चाहिँ उनीहरू चेत खान्थे।
Yes.
मैले आज दुई तिनजना अगमवक्ताहरूको विषयमा लिएर आएको छु। परमेश्वरले कसैलाई छोड्नु हुँदो रहेनछ। यो संसारमा मानिस बिग्रियो भने पनि मानिसलाई सपार्ने के छ? एउटा रियाज छ नि अघि, साह्रै नै ड्रग्स खाएर अनि मान्छेहरू कुलतमा फसेर बिग्रिए, उनीहरू सुधारमा आएनन् भने चाहिँ एकचोटि लु उसलाई चाहिँ रियादमा लगेर हालेर सुधार गरेर ल्याउँ भनेर भनिँदो रहेछ। अनि कतिजनालाई चाहिँ लगेर ल्याएको छ। हाम्रै विश्वासीहरूमा, हाम्रो उच्च जागृति मण्डलीमा त होइन, तर धेरैवटा मण्डलीका विश्वासीजनहरू चाहिँ रियादबाट फर्केर आउनुभएको छ। परमेश्वरले पनि एकजना अगमवक्तालाई रियादमा हाल्नुभएको छ। तपाईँहरूलाई थाहा छ है? थाहा छ कुन अगमवक्ता हो रियादमा पसेर आएको?
Yona.
योना। ठिक। त्यसै हाम्रो उच्च जागृति मण्डली भनेको होइन क्या। हाम्रो उच्च जागृति मण्डली चाहिँ धेरै बाइबल पढ्ने अनि धेरै वचन बुझ्ने मण्डली हो।
Amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
योनालाई चाहिँ परमेश्वरले रियादमा हालेर निकाल्नु भयो सुधार्नको लागि, किनभने उसले चाहिँ परमेश्वरले भनेको मान्दै मान्दैन थियो क्या। एकातिर जा सुसमाचार सुनाउन त्यहाँको मान्छेलाई भन भन्यो भने ऊ चाहिँ अर्कोतिर जान्थ्यो है। अहिले हामी हेर्नेछौँ। र उसलाई चाहिँ परमेश्वरले रियादमा हाल्नुभएको हामीले थाहा पाउँछौँ। मलाई ल धन्यवाद छ। रिबा सान्दर लबा रबा रिहान्दरबा सेखेरेबे रिसा थरलबा रबा रबा रिनामा सान्दरलबा रिबा सेखेरेबे।
Shabatarabaria.
Hallelujah, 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 hallelujah. रिखा सान्थरबा रिबा बासा थलबा रबा रबा
Hallelujah. मण्डली परिवार अन्य भाषाले प्रार्थना गर्नुहोला।
रिनामान्दरलबा रबा साखरलबा रिसान्थरलबा रबा रबा सिन्देरे बेरेबे रिबा बासी खेरेबे रिनामा सान्थरलबा रिडा डाबा सिन्देरे बेरेबे।
Hallelujah.
Hallelujah, hallelujah, hallelujah. जब मानिसहरूले परमेश्वरको वचनलाई मान्दैनथे त्यति बेलादेखि नै होइन, पुरानो नियममा हामीले हेऱ्यौँ भने, आमोसको पुस्तकमा हेऱ्यौँ भने, योनाको पुस्तकमा हेऱ्यौँ भने धेरै कुरा त्यो परमेश्वरले मानिसहरूलाई भन्दै गर्नुभएको हुन्थ्यो।
Hallelujah.
अनि परमेश्वरले चाहिँ कति भन्दा भन्दा पनि नलाग्दा फेरि चाहिँ परमेश्वरले यस्तोसम्म पनि भन्नुभयो, अब हेर संसारमा म यस्तो अनिकाल ल्याउँदैछु।
अनिकाल ल्याउँदैछु। त्यो के को अनिकाल हो त?
वचनको अनिकाल,
के को अनिकाल?
वचनको अनिकाल,
वचनको अनिकाल, सुसमाचारको अनिकाल, आराधनाको अनिकाल।
सुसमाचारको। यस।
जब मानिसहरूले त्यो कुरा पाउन सक्दैनन्, मानिसहरू चाहिँ पानी बिनामा माछा कसरी तडपिन्छ त्यसरी नै तडपिनु पर्ने हुन्छ। वचन हाम्रो आस्था भनेको चाहिँ सबैभन्दा ठुलो कुरा हो। हामी भोकै पनि बाँच्न सक्छौँ, तर आस्था बिना चाहिँ हामी बाँच्न सक्दैनौँ। हाम्रो आशा भरोसा चाहिँ टुट्यो भने हामी अहिले नै मर्न सक्छौँ। धेरै मानिसहरूले आत्महत्या गरेको छ। जब मानिसमा आशा टुट्छ अनि आशा टुटेपछि चाहिँ उनीहरूले गोली हान्छ, नदीमा गएर फलान्छ, रुखमा गएर झुन्डिन्छ अनि मर्छ, शरीरलाई मार्छ उनीहरूले। तर परमेश्वरको वचन चाहिँ हाम्रो ठुलो आस्था हो, जुन कुराको लागि चाहिँ तपाईँ हाम्रो लागि अब चेतावनी आउँदैछ, चेतावनी आउँदैछ।
आमेन।
त्यो कुराको चाहिँ अब अनिकाल हुन्छ भनेर परमेश्वरको वचनले भन्दैछ। अहिले हामीलाई अनिकाल लागेको छ?
छैन, छैन।
लागेको छैन। हामी प्रशस्तमा छौँ, आराधना गऱ्यौँ होइन, स्तुति प्रशंसा गर्दै गर्दाखेरि कति आनन्द हामीलाई आइराखेको थियो। हामी वचन सुन्छौँ, हामीलाई कति आनन्द आउँछ। सुसमाचारमा प्रचार गर्ने जाने मान्छेलाई पनि कुनै छेकथुन छैन, त्यति अहिले गाह्रो छैन। परमेश्वरको वचनले यसरी भन्दैछ, परमेश्वर नजिक हुँदा नै उहाँलाई खोजी गर, उहाँलाई भेटाऊ, उहाँसँग सङ्गति गर, उहाँलाई आराधना गर।
उहाँलाई खोजी गर, भेटाऊ। आमेन, आमेन,
के थाहा आज हामी यहाँ बोलिराखेका छौँ, भोलि के हुने हो। इन्डियामा 241जना बोकेको प्लेन दुर्घटना भयो। त्यो चाहिँ परमेश्वरको अगमवक्ता बजिन्द्र सिंहले 3 चोटि अगमबाणी गर्नुभएको रहेछ त्यो कुरालाई चाहिँ। अब इन्डियामा दिल्लीबाट ठुलो घटना हुँदैछ, जहाज दुर्घटना हुँदैछ, आगो लाग्दैछ भनेर उहाँले 3 चोटि भन्नुभएको रहेछ। अनि मान्छेहरूले त अब त्यस्तै त हो, पत्याउँदैन होइन। अब जसरी नोहाको पालामा परमेश्वरले नोहाले भन्दै थिए, अब पानी पर्छ, पानी पर्छ, आऊ यो मेरो जहाजमा पसौँ, परमेश्वरले बनाउन दिनुभएको जहाजमा भन्दाखेरि कसैले पनि पत्याएनन्। पछाडि सबै मानिस मरे, नोहाको सन्तान मात्रै बाँचे। त्यसरी नै इन्डियामा पनि अगमवक्ताको वचन पुरा भयो। यहाँ परमेश्वरको वचन अब कहिले पनि त्यो छुट्ने छैन, सबै एकाएक पुरा हुनेछ।
आमेन।
हामीले अनिकाल धेरै भोग्यौँ, शरीरको अनिकालता, भोकमारी लाग्यो देशमा। 90 सालतिर त एकदमै भुइँतलो पनि गयो, भोकमारी पनि लाग्यो, हामीले पनि खेप्यौँ, दलगाउँतिर मकै बोक्न हिँड्यौँ, अनिकाल लाग्यो। तर त्यो अन्न पानीको अनिकाल होइन, परमेश्वरको वचनको अनिकाल अब आउँछ भनेर यसरी भन्दैछ। हामी आमोस 7:10 देखि 17 सम्म पढ्नेछौँ।
10 देखि हुन्छ, यसरी लेखिएको छ।
17 सम्म।
तब बेथेलका पुजारीहरूले अमस्याहले इजरायलका राजा यारोबाम कहाँ समाचारवाहकहरूलाई यसो भनेर पठाए, इजरायलका घरानाको बीचमा आमोसले तपाईँको विरुद्धमा एउटा षड्यन्त्र रचिरहेको छ। यस देशले त्यसका सबै कुराहरू खप्न सक्दैन, किनकि आमोसले यसो भनिरहेका छ, यारोबाम तरबारद्वारा मारिनेछ र इजरायल निश्चय नै आफ्नो देशदेखि टाढा कैदमा जानेछ। तर अमस्याहले आमोसलाई भने, हे दर्शी, यहाँबाट भागेर यहूदामा जाऊ र त्यही रोटी खाऊ अनि आफ्नो अगमबाणी गर।
आमेन। एकछिन हामी यहाँ 12 सम्म हेर्नेछौँ। यहाँ चाहिँ हामीले हेर्दाखेरि आमोस 7:10 हेर्दाखेरि बेथेलका चाहिँ पुजारी अमस्याहले इस्राएलका राजा यारोबाम कहाँ चाहिँ समाचारवाहकलाई यसो भनेर पठाए, इस्राएलका घरानाको बीचमा चाहिँ आमोसले तपाईँको विरुद्धमा एउटा षड्यन्त्र रचिरहेको छ, यस देशले त्यसका सबै कुरा खप्न सक्दैन। परमेश्वरको जन त्यहाँ कतिजना छ?
एकैजना छ अगमवक्ता।
एकैजना आमोस होइन, अगमवक्ता आमोस हुनुहुन्छ। त्यहाँ अगमवक्ताको आमोसको विरुद्धमा चाहिँ त्यो असमिया भन्ने एउटा पुजारीले, ऊ पनि धर्मी हो भनेर उसले भनिराखेको थियो होइन, ऊ पूजा गर्ने थियो, प्रार्थना गर्थ्यो, तर उसले अर्कै तरिकाले गर्थ्यो। तर जब उसले त्यहाँ हामीले हेर्दाखेरि आमोस अब अगमवक्ताले त्यहाँ चाहिँ परमेश्वरको बारेमा जुन जुन अगमबाणी बोल्नुहुन्थ्यो त्यति बेला चाहिँ सत्य कुरा बोलिन्थ्यो। अहिले चाहिँ हाम्रो ज्यानिस अगमवक्ताले के भन्नुहुन्छ भने पुरानो नियममा चाहिँ मान्छेको दोषलाई देखाइदिन्थे भन्नुहुन्थ्यो र नयाँ नियम चाहिँ उत्साहको लागि समृद्धिको कुराहरू मात्रै देखाइन्छ भन्नुहुन्छ है। तर यहाँ चाहिँ के भनेको छ भने परमेश्वरकोले जे भन्नुहुन्छ त्यो भनेको छ होइन। परमेश्वरले यो भन भनेको कुरा चाहिँ भन्नै पर्थ्यो, मारिनु परे पनि, काटिनु पर्ने पनि, भाग्नु परे पनि, जस्तो सुकै कष्ट भोग्नु परे पनि त्यो अगमवक्ताले भन्नै पर्थ्यो। र यहाँ त्यो अगमवक्ताले जे जे कुरा भन्दै हुनुहुन्थ्यो र त्यो कुरा चाहिँ आमोसले तपाईँको विरुद्धमा षड्यन्त्र रचिराखेको छ, देशले त्यसका सबै कुरा खप्न सक्दैन भनेर उसले चाहिँ राजालाई एउटा पोल सुनाइराखेको थियो। हेर्नुहोस् है, अब त्यो देशमा चाहिँ यस्तो खालको सतावट आउँदैछ, जुन कुरा परमेश्वरले भनेको मान्दैन भने चाहिँ उनीहरूले चाहिँ दुःख कष्ट भोग्नुपर्नेछ भनेर जुन आमोसले अगमवक्ताले भन्दै गर्दाखेरि उसले चाहिँ त्यसरी पोल लगाउँदैछ। किनकि आमोसले यसो भनिरहेछ, यारोबाम तरवारद्वारा मारिनेछ र इस्राएल निश्चय नै आफ्नो देशदेखि टाढा कैदमा जानेछ। तब अमस्याले आमोसलाई भने, हे दर्शी, यहाँबाट भागेर यहुदामा जाऊ र त्यहीँ रोटी खाऊ अनि आफ्नो अगमबाणी गर। यहाँ चाहिँ यति साह्रो हिंसा गर्दैछ अगमवक्तालाई। अब तिमी यहाँबाट यारोबामतिर जाऊ र उतै रोटी खाऊ अनि उतै तिम्रो अगमबाणी बोल, यहाँ चाहिँ नबोल। यस्तो यो चाहिँ के हो त? यो चाहिँ हामी यहाँ तल 13 हेऱ्यौँ भने बेथेलमा फेरि कहिल्यै अगमबाणी नगर, किनभने यो त राजाको शरण स्थान र राज्यको मन्दिर हो भनेर उसले चाहिँ यस्तो खालको घोषणा गर्दैछ। जुन बनाउनु हुने परमप्रभु परमेश्वरलाई चाहिँ उनीहरूले टाढा राखेको छ र उनीहरूले चाहिँ जुन कुरा भनिराखेको छ परमेश्वरको विरुद्धमा भन्दैछ भने आमोसले चाहिँ परमेश्वरको जुन कुरा परमेश्वरले भन्न लाउनु भयो त्यही कुरा उसले चाहिँ भनिराखेको छ होइन। र उसले चाहिँ त्यो चाहिँ अगमबाणी गर्ने ठाउँ यो होइन होइन, यो चाहिँ एउटा राजाको मन्दिर हो, राज्यको मन्दिर हो भनेर उसले जुन कुरा भनिराखेको छ। तर आमोसले असम्यालाई यो जवाब दिए। हेर्नुहोस् है, राजाको ऊ एउटा दूत जस्तो मानिस हो, ऊ एउटा पुजारी मानिस हो, मानेको देशले मानेको मानिस हो। तर हामी चाहिँ के भन्थ्यौँ होला, एउटा सरकारी कर्मचारी आयो भने ओहो उता सरकारी कर्मचारी आयो, हामी पुलिसै आयो भने पनि अहिले ओहो पुलिस आयो, उसले त भनेको मान्नुपर्छ भन्ने कुराहरू हामी कतिचोटि गर्छौँ होइन। तर यहाँ जुन यो वक्ताले यसरी भन्दैछ, आमोसले असमियालाई यो जवाब दिए, म त अगम वक्ता थिइनँ र अगम वक्ताको छोरा पनि होइन, तर म एउटा गोठालो र अन्जिरका रुखहरू हेरचाह गर्ने मानिस थिएँ। तर परमप्रभुले मलाई भेडा बाख्रा चराउनबाट बोलाउनु भयो र मलाई भन्नुभयो, जा गएर मेरो प्रजा इस्राएललाई अगमबाणी भन्। आमेन, हालेलुया।
आमेन। हालेलुया।
परमेश्वरको महान प्रेम चाहिँ कति धेरै छ हेर्नु न। परमेश्वरलाई मानिसलाई सृष्टि गर्नुभयो र मानिस आदम र हव्वा बनाउँदाखेरि नै मानिसले गल्ती गरेर भुल गर्दै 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 गए, तर पनि परमेश्वरले कहिले पनि त्याग्नु भएन। उनीहरूको भुललाई ढाकछोप गर्दै, उनीहरूको गल्तीलाई भनिदिँदै भनिदिँदै अनि उनीहरूलाई सम्हाल्दै लाँदै हुनुहुन्छ है, सुधार गर्दै लाँदै हुनुहुन्छ, सुधार गर्दै उनीहरूको गल्तीलाई, तपाईँ हाम्रो गल्तीलाई भन्दै परमेश्वरको प्रेम चाहिँ कति महान। यहाँ चाहिँ इस्राएलका प्रजाहरूलाई अनि अगमबाणी कह। अब अगमबाणी चाहिँ कस्तो कहनुपर्ने रहेछ होइन? यसैले अब परमप्रभुको वचन सुन, यसैले अब परमप्रभुको वचन सुन, तिमी भन्छौ इस्राएलको विरुद्धमा अगमबाणी नकह र सहायकका घरानाको विरुद्धमा प्रचार गर्न छोडिदेऊ। 17मा यसकारण परमप्रभु यसो भन्नुहुन्छ, तिम्रो पत्नी असहायमा एउटी वेश्या, सहरमा एउटी वेश्या हुनेछ, तिम्रा छोराछोरीहरू तरवारले काटिनेछन्, तिम्रो देश नापिनेछ र बाँडिनेछ, तिमी आफै चाहिँ एउटा मूर्ति पूजक देशमा मर्नेछौ र इस्राएल चाहिँ निश्चय नै आफ्नो देशबाट टाढा निर्वासनमा लगिनेछ। यो कुरा चाहिँ परमेश्वरले इस्राएललाई त्यहाँ भन्न लाउँदै हुनुहुन्छ आमोस अगमवक्तालाई, होइन? जुन कुरा अब डरलाग्दो छ, यहाँ चाहिँ इस्राएल देश नापिने छ, होइन? त्यहाँ इस्राएलको जुन मानिसहरू चाहिँ अनि त्यहाँ नराम्रो कामहरू गर्नेछन्, अनि त्यो उनीहरू चाहिँ जुन त्यो मूर्ति पूजक देशमा जानुपर्ने छ, भागेर निर्वासनमा लगिनेछ भनेर भनेछ। अब यो कुरा चाहिँ पहिला सुनाएपछि चाहिँ उनीहरूले के गर्नुपर्ने रहेछ? पश्चाताप गर्नुपर्ने थियो, होइन? उनीहरू घोडामा बस्नुपर्ने थियो, उपवास बस्नुपर्ने थियो, पश्चाताप गर्नुपर्ने थियो। तर त्यहाँ उनीहरूले पत्याएनन्। आमोसको वचनलाई, आमोसको अगमबाणीलाई उनीहरूले टेरेदै टेरेनन्। उनीहरूले चाहिँ सायद आजका पुस्ता हामी कस्ता छौँ? कतिचोटि हामी वचन प्रुफ हुन्छौँ, वचनले हाम्रो हृदयलाई छुँदै छुँदैन, अनि हामी जस्ताको तस्तै भइरहन्छौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई परिवर्तनको जीवन जिउनलाई सिकाउँछ। हामी आत्मिकी रूपमा हामी परिवर्तन हुनुपर्दछ। अनि हामी चाहिँ हाम्रो कामलाई, हामीले गरेको व्यवहारलाई छोडेर चाहिँ हामीले पश्चाताप गर्नुपर्नेछ। र परमेश्वरको वचन हामीमा के भन्छ, वाटरप्रुफ, बुलेट प्रुफ, होइन, वाटरप्रुफ जस्तो पानीले भित्र भिज्दैन, हाम्रो चाहिँ बुलेटहरू लगायो भने चाहिँ गोली भित्र पस्दैन भन्छ। हाम्रो चाहिँ आज त्यस्तो नभएको होस् हामी प्रत्येक विश्वासीहरूले। हिजो मात्रै एउटा भाइले भन्दै थियो, दाइ कस्तो छ तपाईँहरूको सङ्गति भन्दै हुनुहुन्थ्यो। अनि मैले भने एकदमै राम्रो छ भाइ, हाम्रो उच्च जागृति मण्डली त वचनको खानी नै हो, आराधनाको खानी नै हो, अनि प्रशंसाको खानी हो। धरानभित्रमा टपमा आउँछ। मलाई कति आनन्द लाग्यो, परमेश्वरलाई मैले धन्यवाद दिएँ है। हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ। हामी अब वचन प्रुफ हुँदैनौँ, हामी चाहिँ परमेश्वरको वचनलाई मनन गर्छौँ।
आमेन। यस।
आमेन। आज धेरै गर्मी छ, म छिटो छिटो लान्छु। फेरि हामी आमोस 8:9देखि 12सम्म पढ्नेछौँ। आमोस 8 म यसलाई चाहिँ आफै पढ्नेछु। यहाँ यसरी भनिएछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन म सूर्यलाई मध्य दिनमा अस्ताइदिनेछु र उज्यालो हुँदै पृथ्वीलाई चाहिँ अँध्यारो पारिदिनेछु। यहाँ चाहिँ परमेश्वरको वचनले चाहिँ आमोस अगमवक्ताद्वारा चाहिँ त्यहाँ सुनाइँदैछ। किनभने परमेश्वरले मानिसको बिचमा खडा हुनलाई चाहिँ नयाँ नियममा ख्रीष्ट येशू प्रभुलाई पठाउनु भयो मानिसकै रूपमा। उहाँ परमेश्वर हुनुहुन्थ्यो तर मानिसको रूपमा आउनुभयो। तर त्यति बेला परमेश्वर स्वयं देखा पर्दा चाहिँ कोही मानिस पनि बाँच्ने थिएन। त्यसै कारण परमेश्वरले चाहिँ मानिसलाई नै प्रयोग गर्दै हुनुहुन्थ्यो है, मानिसकोलाई चलाउँदै हुनुहुन्थ्यो आमोस अगमवक्ताद्वारा। अब पृथ्वीमा मैले चाहिँ सूर्यलाई मध्य दिनमा नै अस्ताइदिनेछु र उज्यालो हुँदै पृथ्वी चाहिँ अँध्यारो पारिनेछ। अब तिमीहरू के गर्छौ, हैन? परमेश्वरको एउटा भनाइ, अब तिमीहरू पश्चाताप गर, तिमीहरू अब फर्क, तिमीहरूले गर्ने नराम्रो कामहरूबाट, मूर्ति पूजकबाट फर्क। परमेश्वरको वचनले जुन कुरा भनिराखेको छ, जसमा गएर म तिमीहरूका धार्मिक चाडहरूलाई विलापमा र तिमीहरूका सबै गीतहरूलाई रुवाईमा परिवर्तन गरिदिनेछु। म तिमीहरू सबैलाई भाङ्रा लाउन र कपाल खौरन लगाउनेछु। एउटै मात्र छोराको निम्ति विलाप गरे झैँ त्यस समयलाई तुल्याउनेछु, त्यसको अन्त्य चाहिँ तितो हुनेछ। हालेलुया। परमेश्वरको वचनले हामीलाई चेतना दिँदैछ। हामी यति आशिषित मानिसहरू हौँ, किनभने हामी यही अनुग्रहमा परिसक्यौँ। सायद हामीलाई अब त्यो अवस्था भोग्नु पर्दैन, वचनको अनिकालमा हामी पुग्नु पर्दैन। हामीले चाहिँ वचन प्रशस्तै खाइसकेका छौँ, होइन? हामीले परमेश्वरलाई आराधना गरेका छौँ। हामीले यो समय चाहिँ परमेश्वर सबैको नजिक हुनुहुन्छ, विश्वासीहरूको नजिक अनि अविश्वासीहरूको नजिक, सबैजनाको नजिक हुनुहुन्छ। विश्वासीहरूले त परमेश्वरलाई भेटेका छौँ भनेर हामीले दाबी गरेका छौँ, तर विश्वास नगर्नेहरूले चाहिँ चाँडै नै गएर भेट्नुपर्नेछ। यो चाहिँ परमेश्वरको सुसमाचार हो, होइन? परमेश्वरको सुसमाचार हो। परमेश्वरले भन्दै हुनुहुन्छ, त्यो चाहिँ अब छोराको निम्ति, एउटा छोराको निम्ति विलाप गरे चाहिँ म त्यसलाई तुल्याइदिनेछु, त्यसको अन्त्य चाहिँ तितो हुनेछ। वाह, डरलाग्दो कुरा छ, डरलाग्दो कुरा होइन? 11मा यसरी भन्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् अब जब म देशमा अनिकाल ल्याउने छु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खाको हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल ल्याउँदैछु। हालेलुया। परमेश्वरको वचनले अब अनिकाल आउँछ भन्दैछ। अनिकाल यो चाहिँ आमोस अगमवक्ताद्वारा परमेश्वरले भन्नुभएको। अहिलेसम्म त्यो अनिकाल आएको छैन, त्यो अनिकाल आएको छैन। प्रशस्तै हामीले चाहिँ वचन खान पाएका छौँ, वचन सुन्न पाएका छौँ, सुसमाचार सुन्न पाएका छौँ। अस्ति हामी बेरेक्का गएका थियौँ। बेरेक्का जाँदाखेरि चाहिँ थोमसको हामीले चिहानलाई नै हेरेर आउने मौका पायौँ। किनभने नयाँ नियममा चाहिँ ती 12जना चेलाहरूमध्ये थोमस चाहिँ उहाँबाट आएर इन्डियामा प्रचार गर्दै जाँदा गर्दाखेरि जब उहाँले 5वटा मण्डली बनाउनु भयो, 5वटा मण्डली बनाएपछि चाहिँ उहाँले सुसमाचार सुनाउँदै गर्दा, प्रार्थना गर्दै गर्दा पछाडि भालाले रोपेर त्यहाँको पुजारीले हिर्काएर मारेको रहेछ। मारेर अनि त्यहाँ रोमन क्याथोलिक मण्डलीमा लिएर उहाँहरूले चाहिँ त्यहाँ नै दफन जे होस् त्यहाँ दफन गर्नुभएको रहेछ। अनि हामीले त्यहाँ हेऱ्यौँ है, उहाँलाई जे जे गरेको थियो त्यो सबै देखाएर राखेको छ। अहिले पनि हामी त्यहाँ जाने मान्छेले चाहिँ हेर्न सक्छौँ। त्यो समयदेखिको अहिलेसम्मको सुसमाचार रोकिएको छैन। परमेश्वरका जनहरूले यस्तो यस्तो खर्च गरेर सुसमाचार बाँड्दै हुनुहुन्छ, आफ्नो धन खर्च गर्दै हुनुहुन्छ, बल खर्च गर्दै हुनुहुन्छ, समय खर्च गर्दै हुनुहुन्छ। अनि परमेश्वरका छोराछोरीहरूले चाहिँ प्रचार, उनीहरूले परमेश्वरको सुसमाचार सुन्न पाउन् र उनीहरूले चाहिँ परमेश्वरलाई विश्वास गर्न पाउन् र उनीहरूको आत्मा बचोस् भनेर परमेश्वरका जनहरूले एकदमै सुसमाचार सुनाउँदै हुनुहुन्छ। त्यसै कारण हामी प्रशस्ततामा छौँ। अहिले सबै नै विश्वासीहरूमा सबैमा प्रशस्तता छ। अनि अक्रिस्चियनहरूमा पनि उनीहरूले भेट्नको लागि प्रशस्तसँग उनीहरूले पाएका छन्। तर कल्पना गरौँ, हामी एक दिन अनिकाल आउँदैछ, जब हामी मण्डलीमा आराधना गर्न पाउँदैनौँ, जब हामी बाइबल पढ्न पाउँदैनौँ, हामीसँग बाइबल हुँदैन, अनि हामी एकदेखि अर्कोसँग भेट हुन पाउँदैनौँ। अनि त्यति बेलाको अनिकाल हामीलाई कस्तो लाग्छ होला? परमेश्वरको आराधना गर्न नपाउँदा हामीलाई कस्तो लाग्छ? परमेश्वरको वचन सुन्न नपाउँदा हामीलाई कस्तो लाग्छ? परमेश्वरको वचन पढ्न नपाउँदा हामी कस्ता हुन्छौँ? त्यो अनिकालबाट बाँच्नको लागि चाहिँ तपाईँ हामी होसियारी हुनुपर्नेछ, होसियारी हुनुपर्नेछ। हामी चाहिँ परमेश्वरको आराधना, परमेश्वरलाई अहिले हामी भेटाउँदाखेरि नै उहाँलाई चाहिँ खुसी बनाउनु पर्नेछ। हामीले परमेश्वरको वचनले कहिले पनि परमेश्वरको वचन चाहिँ टलेर जाँदैन है। एक एक बिन्दु पुरा भएर आएको छ, एक एक बिन्दु। यहाँ चाहिँ जुन जुन अगमवक्ताले हामीले हेऱ्यौँ, अगमवक्ताहरूले चाहिँ जो जसले भनेको माने उनीहरूले धेरै कष्ट भोग्नु परेको छ होइन। उनीहरूले पनि एलिया अगमवक्तालाई हेऱ्यौँ भने उसलाई चाहिँ कागले खानेकुरा ल्याइदिएको छ, पानी ल्याइदिएको छ। अस्ति हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, काग यस्तो धुत हुन्छ, अर्काको त चोरेर खान्छ, तर मासु र रोटी लगेर एलियालाई खुवाएको छ। परमेश्वरको वचनमा चाहिँ कुनै कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। परमेश्वरले जसलाई जे आज्ञा गर्नुहुन्छ त्यो चाहिँ पुरा हुन्छ। र यहाँ 12मा यसरी भनेको छ, मानिसहरू परमप्रभुका वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धरमरिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। तपाईँहरूलाई दुःख लागेन? तपाईँहरूलाई कस्तो लाग्छ? हामी चाहिँ अब यदि अनिकाल आयो भने के हामी अहिले हामीलाई भोलिको दिनमा भन्न सकिँदैन। सरकारहरू चाहिँ कस्तो हुँदो रहेछ भने एकछिनमै मन परिवर्तन हुने। म हिजो बाइबल पढ्दै थिएँ, त्यो जुन आहाब राजाको श्रीमती इजबेल रानी चाहिँ यस्तो खालको मान्छे रहेछ कि धुरुत क्या धुरुत पापिनी रहेछ, चण्डाल चण्डाल। अनि उसले चाहिँ कसो गरेछ भने एकजना बगैँचा जग्गा जमिन भएको मान्छे आहाब राजालाई त्यो जग्गा मन पर्यो। जग्गा मन परेपछि आहाब राजाले किन्न खोज्दाखेरि त्यो जमिनवालाले दिएन। उसले नदिएपछि चाहिँ उसले चाहिँ झुट्टा अभियोग लगाएर उसलाई मारेर राजालाई त्यो जग्गा दिलाइदिएको थियो। जब भोलिको दिनमा राजा अनि रानी अनि देशको प्रमुखहरूको इच्छा परिवर्तन भयो भने तपाईँ हामी पनि सतर्कमा पर्छौँ, थाहा छैन। तर यही समय चाहिँ तपाईँ हामीले के गर्नु पर्यो त? हामी चाहिँ मजबुत हुनु पर्यो, भरपुरी हुनु पर्यो, आत्मामा अनि भरिपूर्ण भएर हामी चाहिँ बस्नु पर्यो। जस्तै सतावट आए पनि हामी चाहिँ नडगमगाउने हुनु पर्यो।
Yes, amen.
हालेलुया, आमेन। परमप्रभुको वचन अहिले नै हामीले चाहिँ के गर्नु पर्यो त? हृदयमा खानु पर्यो, सुरक्षित राख्नु पर्यो, भर्नु पर्यो।
सुरक्षित छ।
परमेश्वरको वचनले चाहिँ यसरी भन्दछ कि त्यो चाहिँ यताउति हिँड्ने छ धर्मराउँदै, तर तिनीहरूले त्यो पाउने छैनन्, तिनीहरूले त्यो पाउने छैनन्। हामीलाई चाहिँ विश्वास छ, हामी चाहिँ ढुक्क छौँ है, हामीले चाहिँ त्यो कुरा पाइसकेका छौँ।
आमेन।
र यहाँ चाहिँ एउटा कुरा मलाई यस्तो लाग्यो, म पढ्दै जाँदै थिएँ प्रेरित 4:18 यहाँ हेर्दाखेरि चाहिँ जब नयाँ नियममा ख्रीष्ट येशू प्रभु सुसमाचार सुनाउँदै जानुभयो है, मानिसहरू बाघी थिए, हड्डी थिए, कहिले पनि मानिसहरू चाहिँ परमेश्वरले भनेको मानेनन् र परमेश्वरको महान योजना पुरा गर्नलाई चाहिँ उहाँले फेरि आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। अनि उहाँले जब मानिसलाई पठाउनु, परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो, उहाँ सुसमाचार सुनाउँदै जाँदै हुनुहुन्थ्यो। अनि मान्छेहरू धेरै भेला हुन्थे। कति ठाउँमा चाहिँ उहाँलाई यहाँबाट तपाईँ निस्केर गइहाल्नुहोस्, तपाईँको सुसमाचार नसुनाउनुहोस् भन्थे। ख्रीष्ट येशू प्रभुले रोगी बिमारीहरूलाई निको पार्दै गर्दा पनि उनीहरूलाई त्यो चाहिँ खुसी लाग्दैन थियो है। परमेश्वरको वचन उनीहरूले सुन्न चाहँदैन थिए। अनि उनीहरूले चाहिँ परमेश्वरसँग, ख्रीष्ट येशूसँग चिन्न खोज्थे। अनि चिन्न उनीहरूले चाहिँ मागी बस्थे उनीहरूले चाहिँ। र यहाँ प्रेरित 4:18 यसरी भनिएको छ, हालेलुया,
अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँ नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूलाई आज्ञा दिए।
आज्ञा दिए। यहाँ नयाँ नियममा आएर यहाँ जब प्रेरितहरू पावलहरूले सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ जब मान्छेहरू प्रशस्त भेला हुन्थे, अनि त्यहाँ चाहिँ त्यहाँका धर्मगुरुहरू भेला हुन्थे र अनि उनीहरूले यहाँ चाहिँ सुसमाचार नसुनाउनुहोस् होइन, अब यिनीहरूलाई चाहिँ बोलाएर अब उपरान्त पो भनेको छ त, त्यति बेलाको लागि मात्रै नि भएन, अब उपरान्त तपाईँहरूले यहाँ चाहिँ येशूको नाउँ नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए।
येशूको नाममा नबोल्नु, कुनै शिक्षा नदिनु कडा आज्ञा दिए।
अब हेर्नु है, यदि त्यहाँ परमेश्वरको जनहरू कातर हुन्थे भने चाहिँ त्यति बेला उनीहरू छोड्ने थिए परमेश्वरको सुसमाचार सुनाउनलाई। अघि हामीले हाम्रो कुशल भाइले कथेको गीत गाउँदै थियौँ, कसले मलाई रोक्न सक्छ र होइन, कसले मलाई छेक्न सक्छ र, पवित्र आत्माको जीवन दिने प्रभुलाई बोकेर म हिँड्दैछु। त्यहाँ चाहिँ जीवन दिने परमेश्वरलाई बोकेर हिँडेका छोराहरूले उनीहरूले त्यो कहिले पनि छोडेनन्। हामीले यहाँ मत्ती 8:34 पनि म भाइलाई पढ्न अनुरोध गर्छु। मत्ती 8:34
यसो लेखेको छ। तब जम्मै सहरहरूले येशूलाई भेट गर्न उल्टेर आयो र उहाँलाई देखेर मानिसहरूले तिनीहरूलाई तिनीहरूको इलाकाबाट जानुहोस् भनी उहाँलाई बिन्ती गरे।
बिन्ती गरे। फेरि पनि भाइ।
तर तब जम्मै सहरले येशूलाई भेट गर्न उल्टेर आयो र उहाँलाई देखेर मानिसहरूले तिनीहरूको इलाकाबाट जानुहोस् भनी उहाँलाई बिन्ती गरे।
हालेलुया।
हालेलुया।
जो सर्वशक्तिमान परमेश्वर संसारमा आफै आउनुभएको थियो, उहाँ वचन भएर आउनुभएको थियो, मानिस भएर आउनुभएको थियो, परमेश्वर भएर आउनुभएको थियो, पवित्र आत्मा भएर आउनुभएको थियो, जसको कुरालाई पनि उनीहरूले चाहिँ सुन्न सकेनन् र उनीहरूले यसरी भने है, तब जम्मै सहर नै येशूलाई भेट गर्न उल्टेर आयो र उहाँलाई देखेर मानिसहरूले तिनीहरूको इलाकाबाट जानुहोस् भनी उहाँलाई बिन्ती गरे। सबै सहर उल्टेर आउँदा त परमेश्वरको सुसमाचार सुन्नुपर्ने नि होइन?
तर उनीहरूले उल्टो परमेश्वरलाई, ख्रीष्ट येशू प्रभुलाई चाहिँ यहाँबाट जानुहोस् हजुर, अब तपाईँको आवश्यकता छैन भनेर उनीहरूले चाहिँ अझै बिन्ती गर्दैछ। परमेश्वरको राज्य प्रचार गर्दा अगमवक्ताहरूलाई त्यत्तिकै गाह्रो थियो, परमेश्वरका छोराछोरी प्रचारकहरूलाई त्यत्तिकै गाह्रो थियो, अनि स्वयं ख्रीष्ट येशू प्रभु आफैलाई पनि त्यहाँ हामीले गाह्रो भएको देख्दछौँ। र जुन उहाँलाई त्यहाँ जाओ भनेर भनिँदैछ, अनि हामी मत्ती 12:29मा हेऱ्यौँ, 39मा हेऱ्यौँ भने, मत्ती 12:39मा
उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर यस पुस्तालाई योनाको अगमवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह दिने छैन।
आमेन।
आमेन।
त्यहाँ चाहिँ परमेश्वरका छोराछोरीहरू जब प्रचार गर्थे अनि उनीहरूले चाहिँ चिन्ह खोज्थे, होइन? परमेश्वरबाटको चिन्ह के हो त? तिमीहरूले के गर्छौ, कसरी गर्छौ? र तिमीहरूले यसो भन्छौ, मोसाले यस्तो यस्तो काम गरेका थिए, होइन? अरूले यस्तो काम गरेका थिए, तिमीहरूले पनि चिन्ह देखाउनुपर्छ। स्वयं येशू ख्रीष्टलाई पनि चिन्ह मागे, तर येशू ख्रीष्टले यसरी भन्दै हुनुहुन्छ, उहाँले तिमीहरूलाई जवाब दिनुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू चिन्ह दिइने छैन। यहाँ धेरैचोटि योना अगमवक्ताको चिन्ह भनेर परमेश्वरले ख्रीष्ट येशू प्रभुले भन्नुभएको छ। योनालाई ख्रीष्ट परमेश्वरले त्यहाँ चिन्ह दिएर पठाउनु भयो। चिन्ह चाहिँ यस्तो खालको चिन्ह कि उसलाई चाहिँ परमेश्वरको वचन पालन नगर्दाखेरि समुद्रको तल फ्याँकिन। बाइबलको वचनले भन्दछ, माछा, व्हेल माछा आएर उसलाई निल्यो भन्दछ, तर उसले चाहिँ व्हेल माछाको पेटभित्र ऊ चाहिँ एकदमै समुद्रको तल थियो, होइन? जब उसले परमेश्वरको वचन पालन गरेन र ऊ चाहिँ माछाको पेटभित्र पस्नु परेको थियो। र यहाँ चाहिँ येशू ख्रीष्टले नै भन्दै हुनुहुन्छ, यी दुष्ट व्यभिचारी पुस्ताले चाहिँ चिन्ह खोज्दछन्, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक चाहिँ अरू चिन्ह दिइने छैन। किनभने ख्रीष्ट येशू प्रभुले चाहिँ त्यहाँ शक्तिशाली कामहरू गर्दै हुनुहुन्थ्यो, बिरामीहरूलाई निको पार्दै हुनुहुन्थ्यो, मरेकालाई चङ्गाइ दिँदै हुनुहुन्थ्यो, परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो, र पनि उनीहरूले चाहिँ के भन्थ्यो त? यहाँबाट जानुहोस् भनेर उनीहरू चाहिँ बिन्ती गर्थे। अनि उनीहरू चाहिँ चिन्ह माग्थे। चिन्ह माग्दा चाहिँ उनीहरूलाई अब यस्तो खालको चिन्ह आउँदैछ, जुन चिन्ह चाहिँ योना अगमवक्ताले माछाको पेटभित्र पसेथे, त्यसरी नै त्यो पुस्ता पनि परमेश्वरको क्रोधमा पर्नेछ। त्यो चिन्ह ख्रीष्ट येशू प्रभुले भन्दै हुनुहुन्छ। र 16:4मा हामीले हेऱ्यौँ भने, मत्ती 16:4मा, दुष्ट र
दुष्ट व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर योनाको चिन्ह बाहेक अरू चिन्ह त्यसलाई दिने छैन। अनि तिनीहरूलाई छोडेर उहाँ जानुभयो।
आमेन।
आमेन।
यहाँ धेरै ठाउँ है, लुका 12:29मा पनि, म भाइलाई पढ्न अनुरोध गर्छु। लुका 12:29मा,
24, 39,
29, लुका 12:29।
29 यसो लेखिएको छ, के खाउला के पिउला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहो, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजिरहन्छ। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीलाई यी कुराहरूको खाँचो छ।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
हाम्रो परमेश्वर चाहिँ हाम्रो लागि चिन्ता अनि वास्ता फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हामीले चाहिँ हामीलाई कुन कुराको फिक्री छ, त्यो अभाव छ, हामीले चिन्ता गर्नु नपर्ने रहेछ, होइन? हामीले उहाँलाई चाहिँ विश्वास अनि भरोसा गर्नुपर्ने रहेछ। यहाँ जुन हामीले आमोस अगमवक्ताले जुन कुरो अगमवक्तालाई परमेश्वरले यसरी सुसमाचार प्रचार गर्दै हुनुहुन्छ, अब अनिकाल आउँदैछ, अब वचनको अनिकाल आउँदैछ, संसारको कुराको होइन, अब तिमीहरू चाहिँ छिटै नै फर्क, पश्चाताप गर भनेर परमेश्वरको वचन जुन कुरा आमोसलाई आयो, परमेश्वरले भन्नुभयो। र त्यहाँ कतिजना मानिसहरू त्यहाँ फर्केन है, आमोसको वचन मात्रै त्यहाँ खेर गएको छ। अनि तर यहाँ परमेश्वरले त्यत्तिकै छोड्नु भएन, फेरि एउटा ठुलो सहर निन्वेको सहर थियो, त्यो सहर चाहिँ एकदमै धनी मानिसहरू बस्थे अनि त्यहाँ चाहिँ सुख विलास गर्थे।
सायद धनी हुँदै गएपछि विश्वासी हामी पनि कतै सुख विलासमा जान्छौँ कि, त्यो चाहिँ हामीले होसियार गर्नुपर्नेछ। किनभने आहाब राजाको पुस्तकमा हेऱ्यौँ भने, दाउद राजाको पुस्तकमा हेऱ्यौँ भने, अनि हामीले सोलेमान राजाको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ चाहिँ जब जब उनीहरू धनी हुँदै जान्छ, जब जब उनीहरू मजबुत हुँदै जान्छ, अनि त्यहाँ चाहिँ एउटा स्वार्थ लुकेको थियो, होइन? दाउद राजाले पनि एउटा गल्ती गर्नुभयो। जब उहाँले चाहिँ धन सम्पत्ति मान इज्जत सबै प्रशस्त भएपछि यस आराम गर्दै जाँदाखेरि उहाँले एउटा पाप गरी पठाउनु भयो। यस आराममाथि अर्को यस आराम थप्नलाई खोज्नुभयो, होइन? उहाँ त्यो परीक्षामा पर्नुभयो। त्यस पछाडि सोलेमानलाई हेऱ्यौँ भने त सोलेमान ज्ञान बुद्धिको भण्डार, परमेश्वरसँग माग्दाखेरि नै उसले ज्ञान बुद्धि मात्रै माग्यो, अरू कुनै धन सम्पत्ति पनि मागेन। तर अन्तिममा गएर ऊ पनि सुख विलासमा गएर पछाडि सोलोमानको त मृत्यु पनि एकदमै दुःखदायी मृत्यु भएको छ। उसले चाहिँ अन्तिममा गएर मूर्ति नै पुजेर मर्यो। हामीले होसियार हुनुपर्ने कुरा, जब हामी धेरै दुःख कष्ट हुन्छ, हामी रुन्छौँ, कराउँछौँ, प्रार्थना गर्छौँ, उपवास बस्छौँ, तर जब हामी सुखमा हुन्छौँ कतै हामी परमेश्वरलाई भुलि पठाउँछौँ कि? यदि हामीले परमेश्वरलाई अलिकति मात्रै पर भयौँ भने पनि शैतानले त्यति बेलै हामीलाई आक्रमण गर्छ है, शैतानले आक्रमण गर्छ। हामी चाहिँ परमेश्वरमा नजिक हुनु पर्यो अनि होसियार हुनु पर्यो। अनि योना, हामीले योना अगमवक्तालाई हेऱ्यौँ भने चाहिँ योना अगमवक्ता चाहिँ परमेश्वरको वचनलाई नपत्याउने मान्छे रहेछ क्या। परमेश्वरले अगमवक्ता चाहिँ चुन्नुभयो, तर जुन कुरा परमेश्वरले भन्नुहुन्छ ऊ चाहिँ मान्दै मान्दैन क्या। एकातिर जा भन्नुहुन्छ, एकातिर जान्छ। सायद अहिलेको हाम्रो नेपालका विश्वासीहरू, इन्डियाले त नेपालको विश्वासीलाई त अलिकति पनि गन्दो रहेनछ, कान्छी उम्ला जति पनि गन्दैन इन्डियाको विश्वासीले। तपाईँहरूलाई कस्तो लाग्छ? मन दुख्छ, दुख्दैन? हामी त आत्मिकी विश्वासी हौँ भनेर हामी घमण्ड गर्छौँ कति कुरामा, तर यति पनि मान्दैन। किनभने नेपालको विश्वासी चाहिँ मागी खाने विश्वासी अरे, यस्तो खालको इन्डियाले भन्छ हामीलाई। हामी पनि सायद के परमेश्वरलाई भनेका मानेका छैनौँ र हामी आफ्नै इच्छामा हिँडेका छौँ र त्यो नाउँ कमाउँदैछौँ कि हामीले होसियार गर्नुपर्ने कुरा। हामी योनाको पुस्तकमा जानेछौँ, योना 1मा। हालेलुया, रिबा सन्दर लाबा रिखा सठलाबा। कुशल बाबुलाई पढिदिनु भन्नुहुन्छ।
योना 1:1।
हजुर, योना 1:1-4 सम्म। रिबा सन्दर लाबा राबा रिखा सन्दर लाबा लाबा बासठ
हुन्छ, यसो लेखेको छ, परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा तिरेर तिनी चढे। तब परमप्रभुले समुद्रमा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्नै लाग्यो।
लाग्यो। आमेन।
आमेन।
यहाँ चाहिँ योना अगमवक्तालाई परमप्रभुले यस्तो भन्दै हुनुहुन्छ, परमप्रभुको यो वचन चाहिँ अमित्तैका छोरा योना कहाँ आयो, हैन? त्यस ठुलो सहर निनवेमा चाहिँ जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ चाहिँ मेरो सामु आएको छ।
आएको छ।
आज हामीलाई कतिचोटि यस्तो लाग्छ, परमेश्वरले हामीलाई देख्नुभएको छैन, हैन? म टाढा छु, मलाई परमेश्वरले भेट्नुहुन्न, मैले गरेको पापलाई देख्नुहुन्न भनेर हामी भाग्ने कोसिस गर्छौँ। कतिचोटि हामी सङ्गति आउन छोडेर बजारतिर जान्छौँ, होइन? हाम्रो आफ्नै काम गर्नलाई जान्छौँ। तर परमेश्वरको वचनले भन्दछ, उनीहरूको दुष्टाइ चाहिँ, होइन, उनीहरूको दुष्टाइ, हाम्रो दुष्टाइ चाहिँ परमेश्वरको नजरमा देखिसकेको हुन्छ, देखिसकेको हुन्छ। एउटा पनि लुक्दैन, एउटा पनि लुक्दैन। किनभने परमेश्वर चाहिँ हामीलाई बनाउने हुनुहुन्छ। उहाँ चाहिँ सदा सर्वदा एकै समान हुनुहुन्छ। उहाँ जहीँ तहीँ एकैचोटि पुग्नुहुने परमेश्वर हुनुहुन्छ। र उहाँलाई चाहिँ जुन कुरा निनवेको सहरमा जा भनेर योनालाई भन्नुभएको थियो, ऊ चाहिँ तर्सिसतिर लाग्यो।
परमेश्वर नि मलाई खालि यस्तै यस्तै कुरा मात्रै भन्नुहुन्छ, मैले भनेको कुरा पनि मान्दैन, मलाई उल्टो गाली गर्छ, त्यहाँको ठुलो सहर छ, 3 दिन त हेर्न मात्रै लाग्छ, म कहिले ती मानिसलाई भनिसक्नु, भन्दिनँ, म त बरु भाग्छु पो परमेश्वरदेखि भनेर ऊ चाहिँ तर्सिसतिर भाग्ने कोसिस गर्छ है। र ऊ चाहिँ परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे भनेर भन्दछ। र यस 4मा तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। परमेश्वरले त्यहाँ एउटा मानिसलाई चाहिँ किन त्यसरी फेरि बतास चलाएर उसलाई चाहिँ याद गर्दै हुनुहुन्छ होइन, उसैलाई चाहिँ किन खोजी गर्दै हुनुहुन्छ? त्यो तर्सिसतिर जान्छ भने जाओस्, म अर्को अगमवक्तालाई त्यहाँ निन्वेमा पठाउँछु र भन्छु। उहाँले भन्नु भएन। मण्डली प्रियहरू, उहाँले भन्नु भएन। त्यही योनालाई उहाँले अब कहाँ लाँदै हुनुहुन्छ त? रियादतिर लाँदै हुनुहुन्छ। उसलाई चाहिँ सुधार्नलाई लाँदै हुनुहुन्छ। अब उसले जुन कुरा परमेश्वरको नजरमा ऊ भाग्दै थियो, परमेश्वरलाई उसले पत्याएको थिएन, परमेश्वरको वचनलाई उसले आदर गरेको थिएन।
Amen.
जब हामीले अरू अगमवक्ताहरूलाई हेऱ्यौँ भने आमोसले जुन कुरा भन्न लाए परमेश्वरले त्यो कुरा भनेको छ होइन। एलियाले जुन कुरा परमेश्वरले भन्नुहुन्थ्यो त्यो कुरा भनेको छ। त्यहाँ समाजमा उसले धेरै दुःख कष्ट भएको छ, तर योना चाहिँ भाग्दैछ, परमेश्वरको वचनलाई वास्ता गरेको छैन। सायद आजको वचन तपाईँहरूलाई कस्तो लाग्दैछ?
Yes, Amen.
यदि तपाईँहरूले पनि वास्ता गर्नु भएन भने मानिसको रियादमा होइन, परमेश्वरले हामीलाई रियादमा हाल्नुहुन्छ। बिगार्नलाई चाहिँ होइन है, सुधार्नलाई।
Amen.
सुधार्नलाई रियादमा पस्दा पनि कष्ट चाहिँ भोग्नुपर्छ हामीले। किनभने उसलाई यो जुन योनालाई माछाको पेटमा बसेर केही नखाइकन बस्दाखेरि आनन्द थियो होला? थिएन। एक दिन मात्रै हो, 3 दिन 3 रात माछाको पेटमा बसेको छ।
होइन, 3 दिन। हालेलुया।
रियादमा परमेश्वरले हामीलाई लानुहुन्छ। हामीले जहिले पनि परमेश्वरको वचनलाई चाहिँ हामीले सिरियसली लिनुपर्छ है। हाम्रो आराधना अनि परमेश्वरको वचन, परमेश्वरको वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ।
Amen.
अनि जुन कुरा चाहिँ परमेश्वरले भन्दै गर्नुभएको कुरा चाहिँ तपाईँ हामीले मान्नुपर्छ है। यदि हामीले जुन कुरा हामीलाई परमेश्वरले गर्न लाउँदै हुनुहुन्छ भने त्यो कुरा चाहिँ हामीले गर्नै पर्छ। परमेश्वरले प्रचण्ड आँधी चलाइदिनु भएर जहाजलाई नष्ट गर्ला जस्तै भयो। अनि त्यहाँ हामी पढ्दै गयौँ भने धेरै कुरा त्यहाँ सोधिएको छ है। हामीले फुर्सदमा हामी पढ्नेछौँ। त्यहाँ चाहिँ जुन ऊ चाहिँ तल्लो तलामा गएर सुतेको हुन्छ, त्यहाँको मान्छेले नदेखुन् भनेर, अनि ऊ चाहिँ मजाले निदाइराखेको हुन्छ। अब म परमेश्वरदेखि भागेँ, म त्यो निन्वेको सहरमा जानु पर्दैन भनेर ऊ चाहिँ एकदमै आनन्दित भइरहेको हुन्छ। तर परमेश्वरले उसलाई चाहिँ ती मानिसहरूद्वारा अझै घचघचाउँदै हुनुहुन्छ। मानिसहरूले जहाजको सबै कुरा फालिसक्दा पनि त्यो अनि जुन समुद्रको आँधी चाहिँ शान्त हुँदैन। अनि ती मानिसहरूले गोला हाल्छ, गोला हाल्दाखेरि चाहिँ उसले एउटै कुरा चाहिँ ढाँटेको हुँदैन, म परमप्रभु परमेश्वरलाई पुज्ने मानिस हुँ। त्यति भन्दा नै ती मानिसहरू चाहिँ, त्यो नाउको मानिसहरू चाहिँ डराउँछन् है, वाह परमप्रभुलाई पुज्ने मानिस। आज तपाईँ हामीदेखि मानिसहरू डराउँछ।
Amen. Amen. Yes.
आमेन।
Amen.
क्रिस्चियनहरू झुट्टा बोल्दैन। अहिले भर्खरै मात्रै म एउटा पानीको संस्थामा पसेको, मेरो दाजुले त धेरै दुःख गर्नुभयो। हाम्रो दाजुले गर्नुभएको कामहरू एकदमै राम्रो राम्रो छ। उहाँले सामाजिक मा पनि योगदान दिनुभएको छ। दाजुकै कारणले गर्दा होला सायद उहाँ यसरी भन्छन् त्यहाँ क्रिस्चियनहरूले त खाँदैनन् नि त, क्रिस्चियनहरूले राम्रो काम नराम्रो काम गर्दैन, त्यसै कारण उनीहरूलाई बनाउनु पर्छ क्या। यस्तो ढुक्क मान्छन्, यस्तो ढुक्क मान्छन् है। उनीहरूलाई चाहिँ यस्तो ढुक्क छ कि ख्रिस्ट येशू प्रभुलाई विश्वास गर्ने मान्छेले चाहिँ के गर्दैनन्?
खाँदैन।
खाँदैनन्, होइन, खराब गर्दैनन्, उनीहरूले नराम्रो काम गर्दैनन्, उनीहरू चाहिँ राम्रो छन्। आज हाम्रो परिचय, हाम्रो प्रचार चाहिँ यसरी नै ख्रिस्ट येशू प्रभु र हुनुपर्दछ। तर जब यहाँ परमेश्वर एकदमै प्रेमी हुनुहुन्छ, परमेश्वरले योनालाई चाहिँ त्यो निन्वेको सहरमा जा भन्दाखेरि योना मानेन, तर परमेश्वरले योनालाई चाहिँ त्यो ठाउँमा पठारै छोड्नुभयो, पठारै छोड्नुभयो। हामी 2:10 हेर्नेछौँ है, योना 2:10।
तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। आमेन।
बोल्दै जान्छ। तब त्यहाँ चाहिँ जब आँधीबेरी आयो, आँधीबेरी शान्त भएन। नभएपछि उनीहरूले, मैले सबै पढिनँ, माछालाई चाहिँ त्यो मान्छेलाई चाहिँ निकालेर फालिदिए। फालेपछि चाहिँ परमेश्वरले माछा पठाउनु भयो अनि माछाले त्यो मानिसलाई चाहिँ निल्यो। अनि जब निलेपछि अनि योनाले चाहिँ त्यहाँ के गर्यो भने धेरै विलाप गरेको छ, धेरै विलाप गरेको छ। उसले चाहिँ एकदमै परमेश्वरप्रति रोदन गरेको छ, चिन्ता गरेको छ। तपाईँले मलाई अनि असल काम गर्नुभयो, छुटाउनु भयो, पहिले नै घोषणा गरिसकेको छ क्या उसले। र परमेश्वरले उसको सुधारलाई देख्नु भएर माछालाई, तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले चाहिँ योनालाई पाखामा उकेलिदियो। हालेलुया। योना चाहिँ कहाँ पुगेको थियो भने योना चाहिँ एउटा परमेश्वरको सुधार केन्द्रमा पुगेको थियो। योनाले आफ्नो भनाइ, परमेश्वरको भनाइ नमान्दाखेरि, जतिजना अगमवक्ताले भनेको माने तर उसले चाहिँ भनेको नमान्दाखेरि चाहिँ ऊ एउटा माछाको पेटभित्र पुगेको थियो। तर परमेश्वरलाई जब उसले पश्चाताप गर्यो अनि ऊ चाहिँ फेरि बाहिर आएको छ। हामी 3:1-2 सम्म हेर्नेछौँ।
तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु त्यो घोषणा गर। योनाले जब परमप्रभुको वचन पालन गरेर निनवेमा गए, तब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो।
लाग्दथ्यो। आमेन।
आमेन।
हामी 4 पनि पढ्नेछौँ।
पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ।
आमेन।
आमेन।
मैले यहाँ 5मा पढेँ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए।
वाह, आमेन।
यहाँ परमेश्वरको अचम्मको शक्ति छ। यदि योनाले परमेश्वरले दोस्रो पल्टसम्म योनालाई सुधारेर निकालेर पनि त्यो ठाउँमा जब पुर्याएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्छ नि, तिमीहरू अब नष्ट हुँदैछौ, तिमीहरूले पश्चाताप गर, अब 40 दिन पछि चाहिँ यहाँ जुन एकदमै नराम्रो हुनेछ है, पानी आउनेछ कि आगोले के हुनेछ, यो नष्ट हुनेछ भनेर परमेश्वरको वचन जुन योनाले भने, त्यहाँको राजासम्मले सबैले वस्तुभाउले पनि त्यहाँ चाहिँ उपवास बसेर भाङ्रा लाएर उनीहरूले पश्चाताप गरे, एउटै पनि मरेनन्। हामीले त्यहाँ पढ्यौँ भने अझै पनि योना कस्तो चिन्तित हुन्छ भने नि, परमेश्वरले के गर्नुहुन्छ त, गर्नुहुन्छ कि गर्नुहुन्न, म हेर्छु भनेर डाँडामा गएर बसेको भरे त परमेश्वरले त गर्नु भएन। उसलाई त के थाहा हो कि परमेश्वरले त योनालाई थाहा दिनु भएन कि मैले यिनीहरूले पश्चाताप गरेर यिनीहरूको पाप क्षमा गरिदिइसकेँ भनेर। तर योना फेरि परमेश्वरसँग गनगन गर्छ है। एउटा गनगने अगमवक्ता, एउटा भगुवा अगमवक्ता योना जस्तो चाहिँ हामी कहिले पनि नहौँ है। हामी कतिचोटि है भाग्छौँ क्या, दुःख कष्ट भयो भने परिस्थितिदेखि हामी भाग्छौँ, तर परिस्थितिसँग हामी लड्ने गरौँ। हामी चाहिँ योना अगमवक्ता जस्तो होइन, तर हामी अरू अगमवक्ता जस्तो होइन, योएल अगमवक्ता अनि आमोस अगमवक्ता अनि सामुएल अगमवक्ता, यशैया अगमवक्ता, उनीहरूले जे जे परमेश्वरले भन्नुभयो त्यही त्यही उनीहरूले गरे। हामी पनि त्यो भित्र पर्नुपर्दछ। र आज जुन अब अनिकालै चाहिँ कति बेला आउने रहेछ भने, अनिकाल आउन अझै बाँकी छ, अलिअलि मात्रै बाँकी छ। किनभने भैँचलोहरू पनि गयो होइन, ठुल्ठुलो अनिकालहरू पनि आयो, अनि मान्छेहरूमा भन्नै नहुने कुराहरू, बाउले छोरालाई मारेको छ, छोराले बाउलाई, आमाले छोरीलाई, बलात्कारको केस त्यस्तै भइसकेको छ, विभिन्न कुरा त्यो एकदमै सुन्ने नसक्ने कुराहरू, घटनाहरू भइसकेको छ। बाइबलको कुराहरू एउटा पनि बितेर गएको छैन है। तर परमेश्वरले योएल 2:28 अब जुन कुरा गर्दै हुनुहुन्छ नि, योएल 2:28 परमेश्वरले जब मानिसलाई ती सबै कुराले प्रशस्त बनाउनुहुन्छ नि, त्यस पछाडि चाहिँ सायद अनिकाल अब सुरु हुन्छ होला।
आमेन। आमेन।
भाइलाई म पढ्न अनुरोध गर्दछु। अन्तिम।
त्यसपछि मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिनीहरूका छोराछोरीले अगमबाणी बोल्नेछन्, तिनीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिनीहरूका युवकहरूले दर्शन देख्नेछन्।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
अझै परमेश्वरले गर्न बाँकी के रहेछ हामीलाई?
परमेश्वरको आत्मा चाहिँ खन्याउनुहुन्छ।
आत्मा खन्याउनुहुन्छ है, आत्मा खन्याउनुहुन्छ, खनाइसक्नु भएको छ, तर हामीले चाहिँ त्यसलाई चाहिँ के गरेका छैनौँ?
यस, आमेन। रिसिभ गरेका छैन।
रिसिभ गरेका छैनौँ है। अब सबै मण्डलले रिसिभ गर्नु बाँकी छ, सबै मण्डलले स्वीकार गर्नुपर्ने छ।
स्वीकार गर्नुपर्छ।
परमेश्वरको आत्मा चाहिँ खनाइसक्नु भएको छ।
यस।
अब जवानहरू, बुढापाकाहरू अनि नातिहरू सबैमाथि चाहिँ परमेश्वरको आत्मा खनिसकेको छ। न सानो न ठुलो होइन, न कालो न गोरो, न त लङ्गडो, न त कुनै कुरामा पनि परमेश्वरले खाली राख्नुहुन्न।
खाली राख्नु।
सबैमा यो आत्मा खन्याउनु भएको छ।
आमेन।
त्यस पछाडि चाहिँ अब बिस्तारै अनिकाल आउन सक्छ। अनिकाल आउनुभन्दा चाहिँ परमेश्वरले यो कुरालाई पुरा गर्नु नै हुन्छ।
आमेन। आमेन।
जब यो कुरा पुरा गर्नुहुन्छ, परमेश्वर चाहिँ एकदमै दयालु हुनुहुन्छ कि 2000 वर्ष अगाडि नै ख्रीष्ट येशू प्रभुलाई हाम्रो निम्ति पठाइदिनु भयो। हामीले उहाँलाई विश्वास गरेको कारणले गर्दाखेरि आज हामी परमेश्वरको राज्यको हकदार भएका छौँ। मैले एउटा पास्टरबाट वचन सुन्दै थिएँ, उहाँले यस्तो उपमा भन्दै हुनुहुन्थ्यो होइन, कथा जस्तो। अहिले मानिसहरू त 2 अरब 50 करोडभन्दा बेसी विश्वासी छ, त्यति हुँदा त गर्व गर्नुपर्ने नि हामी होइन, तर गर्व छैन अरे। 2 अर्ब 50 करोड मान्छेमा आधी पनि विश्वासी छैन अरे, आधी पनि। ओठे विश्वासी मात्रै छ, ओठे क्रिस्चियन मात्रै छ। पास्टरहरू त्यस्तै छ होइन, एल्डर डिकनहरू अगुवाहरू त्यस्तै छ, साधारण विश्वासीहरू त्यस्तै छ। संसारकै कुरामा रमाइलो गर्ने, संसारकै कुरामा खुसी हुने, अनि बाइबलको कुरालाई चाहिँ नपत्याउने होइन, परमेश्वरको भनाइलाई चाहिँ मन नपराउने अझै पनि हामी विश्वासीहरू छौँ अरे। आदि पनि क्रिस्चियनहरू छैनन्। अनि जब क्रिस्चियन पास्टरहरू विश्वासीहरू मर्छन् नि शरीरमा, जीवनको खातामा चाहिँ नाउँ भेटिँदैन अरे। त्यो चाहिँ डरलाग्दो कुरा हो है, डरलाग्दो कुरा। तपाईँ हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा चाहिँ भेटिएको हुनुपर्छ, भेटिएको हुनुपर्छ हामीले विश्वास गरेको कारणले।
आमेन। भेटिएको।
हालेलुया। हामी चाहिँ परमेश्वरका वचन अनुसार हामी चाहिँ हिँड्नु पर्यो।
हालेलुया।
परमेश्वरले भनेको वचनलाई चाहिँ हामी पालन गर्नु पर्यो है। हामीले उहाँले जति सुसमाचार सुनाउँदै हुनुहुन्छ, उहाँको सुसमाचार चाहिँ उहाँको राज्यको समाचार होइन। पुरानो नियममा उहाँको राज्यको समाचार उहाँले अगमवक्तालाई भन्नुहुन्थ्यो। आजको विशेष गरिकन मेरो टपिक चाहिँ राज्यको सुसमाचार होइन, उहाँको राज्यको सुसमाचार चाहिँ अगमवक्ताद्वारा भन्नुभयो। त्यस पछाडि उहाँले आफ्नै पुत्र ख्रीष्ट येशू प्रभुलाई पठाउनु भयो।
Yes. Yes.
त्यस पछाडि उहाँले ख्रीष्ट येशू प्रभु जब स्वर्ग जानुभयो अनि प्रत्येकलाई के भन्नुभयो त? चेला बनाऊ भन्नुभयो, चेला बनाउनु भयो। अनि आज सारा संसारमा चाहिँ ख्रीष्ट येशू प्रभुको सुसमाचार प्रचार हुँदैछ।
Amen. Amen.
आमेन, हालेलुया, हालेलुया।
Amen. Hallelujah.
मैले आजको वचनलाई यहीँ नै राख्दैछु र हामी छोटो प्रार्थना गर्नेछौँ।